वास्तुशास्त्र प्राचीन विज्ञान हो। यजुर्वेदको स्थापत्य अध्यायमा वास्तुशिल्पशास्त्रको बयान गरिएको छ। वास्तुशिल्पशास्त्रलाई दुई भागमा बाँडिएको छ, एउटा देवशिल्प र अर्को मानव शिल्प। अब यो देवशिल्पमा मठ मन्दिर, यज्ञशाला आदि धार्मिक संरचना निर्माण विधि सुझाइएको छ भने मानव शिल्पमा आवासीय भवन, हामीहरू बस्ने घरहरू, त्यस्तै विभिन्न कक्षहरू बनाउँदा ख्याल गर्नुपर्ने दिशा र कोणहरूबारे सविस्तार उल्लेख समेत गरिएको छ। यसले घर कसरी निर्माण गर्नुपर्छ भन्ने ज्ञान सिकाएको छ वास्तुशास्त्रले। वास्तुशास्त्रको पालन गरी बनाइएका घरमा बस्दा मानवलाई सुख, शान्ति एवं समृद्धि समेत प्राप्त हुन्छ। यस्तो घरमा बस्दा उत्साह, उमङ्ग र उल्लासको अनुभूति प्राप्त हुने विश्वास गरिएको छ। कुनै पनि घर, कार्यालय, कल कारखाना, वासस्थान, व्यापारिक प्रतिष्ठान या अन्य भौतिक वस्तु एवं पर्यावरणमा पञ्चतत्व भनेको पृथ्वी, जल, तेज, वायु र आकाश, यी बीचको ऊर्जालाई समन्वय तथा सन्तुलित तरिकाले मिलाउँदै प्राकृतिक शक्तिहरूलाई सन्तुलनमा राख्ने विज्ञान नै वास्तु विज्ञान हो। पूर्वीय वास्तुशास्त्र अनुसार पृथ्वीमा भूमिदेव, वास्तुदेव हुनुहुन्छ भन्ने मान्यता विद्यमानलाई नकार्न सकिँदैन। भूमिमा निर्माण गरिने घर, महल, व्यापारिक प्रतिष्ठान, कार्यालय, कल कारखाना आदि कहाँ बनाउने, कस्तो बनाउने, कसरी बनाउने अनि ती पञ्चतत्त्वहरूको समन्वय कसरी गर्ने आदि जिज्ञासाहरूलाई प्रभावकारी ढङ्गबाट समाधान गर्ने शास्त्र नै वास्तुशास्त्र हो। अतः वास्तु वस्तुको अनुकूलता हेर्ने शास्त्र हो। आधुनिक वैज्ञानिक युगमा गृह निर्माणमा वास्तुशास्त्रको महत्त्वपूर्ण स्थान छ। वास्तुको वैज्ञानिक आधार भनेको प्रकृति, वातावरणमा रहने पञ्चतत्व, पृथ्वीको चुम्बकीय तरङ्ग एवं गुरुत्वाकर्षण शक्ति मात्र नभएर हाम्रो शरीरमा रहने चुम्बकीय ध्रुव, ऊर्जा शक्ति, सतह, उचाइ, ज्यामितीय आकार, चुम्बकीय दिशा, भौगोलिक दिशा, सौर्य ऊर्जा आदि रहेका छन्। पञ्चतत्वहरूको सही सम्मिश्रणले बायो इलेक्ट्रिक म्याग्नेटिक एनर्जी उत्पत्ति हुन्छ, जसले गर्दा मनुष्यलाई सकारात्मक ऊर्जाका साथै मानसिक शान्ति, उत्तम स्वास्थ्य, धन, ऐश्वर्य, समृद्धि एवं भौतिक सुख समेत प्राप्त गर्दछ। वास्तुशास्त्र एउटा व्यवहारिक शास्त्र भएकाले प्राचीनकालीन ऋषिमुनिहरूले आत्मसात गर्दै धार्मिक दृष्टिले पनि यो वास्तुशास्त्रलाई हेरेको पाइन्छ। हाम्रो नेपाली समाजमा आफ्नो सुन्दर घर निर्माण गर्नु महत्त्वपूर्ण उपलब्धि मानिन्छ। हरेक मानवले एउटा सुन्दर कल्पना राखेको हुन्छ, एउटा सुन्दर घर बनाउने, त्यो सुन्दर घरभित्र परिवारहरू बसेर आनन्दपूर्वक समय व्यतीत गर्ने। त्यो गृह निर्माणका लागि, त्यो घर बनाउनका लागि मान्छेको अथक मेहनत हुन्छ, अथक पौरख त्यहाँ मिसिएको हुन्छ, जसबाट मात्रै एउटा सुन्दर घर निर्माण गर्न सम्भव हुन्छ। गृह निर्माणको सपना धेरैका हुन्छन्, कतिपय पुरा हुन्छन् त कतिपय चाहँदा चाहँदै पनि अधुरै रहन्छन्। त्यस्तै अधुरै रहने कारणहरूमध्ये एउटा प्रमुख कारण भनेको के त भन्दा वास्तुको मिलान नगरिएको। वास्तुशास्त्र अनुसार त्यो शास्त्रले बताएको विधि अनुसार हामीहरूले घर बनाउन सकेनौँ। निर्माण हुन लागेका वा भइसकेका घर एवं व्यापारिक प्रतिष्ठान वास्तु अनुकूल हुन सकेन भने पीडादायी हुन सक्छ। हामीले सोचे जस्तो, अपेक्षा गरे जस्तो घरमा सुख, शान्ति, समृद्धिका कुराहरू नआउन सक्छन्। वास्तुशास्त्रको तिरस्कार गरेर रूढिवादी परम्परा मान्ने कतिपय मानिसहरू जे जस्तो भए पनि घर महल भए पुग्यो, एउटा सानो घर भए पुग्यो भन्ने सोचाइका कारण उनीहरू सदा के रहन्छन् त भन्दा दुःख, चिन्ता, हैरानी, ग्लानी एवं मानसिक द्वन्द्वबाट समेत प्रताडित रहन्छन्। यस अर्थमा पनि गृह निर्माण गर्दा विशेष ख्याल पुर्याउनु पर्ने देखिन्छ। पञ्चभूतका साथै वास्तुशास्त्रमा दिशा पनि एकदमै महत्त्वपूर्ण तथा आधारभूत कुरा हो। घर एवं व्यापारिक प्रतिष्ठान अथवा कुनै निर्माण कार्य गर्दा कुन दिशामा कुन वस्तु राख्ने अथवा स्थापना गर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण देखिएको छ। यो शास्त्रले बताएको कुरा हो। शास्त्रले निर्दिष्ट गरेका कुराहरूमा हामीहरूले त्यसलाई फलो गर्न सकेनौँ भने पक्कै पनि त्यहाँ सुख, शान्ति, समृद्धिका कुराहरू त्यत्तिकै हुन आउँछ। हरेकलाई यसको बारेमा ज्ञान हुनुपर्ने प्रमुख कारण हो। यी सामान्य विषयमा सचेत रहन सकियो भने मात्रै वास्तुशास्त्र अनुसारको घर निर्माण गर्न सकिन्छ। वास्तुशास्त्रमा आवासीय भवन निर्माण गर्दा 8 दिशा र त्यसका विशेषताहरू उल्लेख गरिएका छन् वास्तुशास्त्रमा। ती विशेषताहरूको बारेमा म संक्षिप्तमा यहाँ चर्चा गर्न गएको छु। सबैभन्दा पहिले पूर्व दिशा कस्तो हुन्छ, पूर्व दिशामा के बनाउने, के स्थापना गर्ने? घरको मूलद्वार र बस्ने कोठा पूर्व दिशातर्फ हुनुपर्छ। ख्याल गर्नुहोस् है, घरको मूलद्वार, मुख्य ढोका र बस्ने कोठा पूर्व दिशातर्फ नै हुनुपर्छ, किनकि पूर्व दिशाबाट सकारात्मक ऊर्जा आइरहेको हुन्छ। अनि हामीले पूजाआजा गर्ने कोठा पूर्व वा पूर्व उत्तर दिशातर्फ हुनुपर्छ। विद्यार्थीका लागि पूर्वी कोठा राम्रो मानिन्छ, अध्ययन गर्ने विद्यार्थीहरूको लागि। अनि विद्यार्थीहरूले मात्रै नभएर सबैले पूर्व दिशातर्फ सिरानी गरेर सुत्नुपर्छ। भान्सामा पूर्वाभिमुख भएर खाना बनाउनुपर्छ, पूर्वतर्फ फर्किएर खाना बनाउनुपर्छ। त्यस्तै धन सम्पत्तिको दराज, लकर, बाकस आदिको मुख पूर्व दिशातर्फ खुल्ने गरी राख्नुपर्छ। हाम्रो त्यो धन सम्पत्ति राख्ने जुन भाँडो छ, लकर छन्, दराज छन्, त्यस्ता बाकसहरू पूर्व दिशातर्फ खुल्ने गरी स्थापना गरिएको हुनुपर्छ। अनि पूर्व दिशातर्फ के हुनु हुँदैन त भन्दा चर्पी कहिले पनि आफ्नो घरदेखि, आफू बस्ने घरदेखि पूर्व दिशातर्फ शौचालय हुनु हुँदैन। त्यसबाट नकारात्मक ऊर्जाहरू त्यो घरमा प्रवेश गर्छन्। अब जाउँ दक्षिण पूर्व, जसलाई आग्नेय कोण भनिन्छ, आग्नेय दिशा भनिन्छ। अब त्यो दक्षिण र पूर्वको कोणमा के राख्नु उत्तम हुन्छ त? हामीले दैनिक रूपमा खाना पकाउने जुन भान्सा कोठा छ त्यसलाई दक्षिण पूर्व यानि कि आग्नेय कोणमा राख्नु उपयुक्त देखिन्छ। भान्सा कोठाको पूर्व दिशामा झ्याल राख्नु असाध्यै राम्रो मानिएको छ। अनि भान्सा कोठाको रङ पहेँलो हुनुपर्छ, सुन्तला रङको, चक्लेटी वा रातो रङ भएको हुनुपर्छ त्यो भान्सा कोठा। विद्युतीय सामग्रीहरूलाई यसै दिशातर्फ राख्नु राम्रो मानिन्छ, जस्तै टिभी, मोटर, ब्याट्री, इन्भर्टर, हैन, हामीले दैनिक प्रयोग गर्ने त्यस्ता विद्युतीय सामग्रीहरू हुन्छन्, तिनलाई दक्षिण पूर्वी कोठामा नै राख्नु उत्तम देखिन्छ। गाडीको पार्किङ स्थल दक्षिण पूर्वी कुनामै राख्नु राम्रो रहेको छ। त्यस्तै गरेर चर्पी तथा पानी ट्याङ्की यस दिशामा बिर्सेर पनि राख्नु हुँदैन, कदापि राख्नु हुँदैन। के के नराख्ने त भन्दा चर्पी अनि पानी ट्याङ्कीलाई चाहिँ दक्षिण पूर्वी कोणमा स्थापना नगर्ने। अब जाउँ दक्षिण दिशा। घरको अन्य दिशाका भागहरूलाई भन्दा दक्षिण भागलाई अग्लो बनाउनुपर्छ। त्यो जमिनको जुन धरातल छ त्यो धरातलकै अग्लो भएको हुनुपर्छ, दक्षिण दिशाको धरातल। घरको छतमा राख्ने पानी ट्याङ्की दक्षिणतर्फ राख्नु उचित हुन्छ। पानीको स्रोत दक्षिणतर्फ। सामान्य शयन कक्ष पनि दक्षिण दिशातर्फ रह्यो भने, सुत्ने कोठा दक्षिण दिशातर्फ रह्यो भने त्यो घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्ने वास्तुशास्त्रले बताएको छ। अनि शौचालय दक्षिण दिशामा उपयुक्त मानिन्छ। त्यो शौचालय दक्षिण वा उत्तर फर्केको हुनुपर्छ। भान्सा कक्ष तथा भोजन कक्ष दक्षिण दिशामा राख्नु हुँदैन। हामीले गर्ने भोजन डाइनिङ रुम भन्छौँ, भान्सा कक्ष, खाना पकाउने कक्ष त्यो दक्षिण दिशामा राख्नु हुँदैन। अब जाउँ दक्षिण पश्चिम। दक्षिण पश्चिमको जुन कोण छ त्यसलाई नैऋत्य कोण भन्ने गरिएको छ। यो नैऋत्य कोणमा शौचालय वा सेफ्टी टङ्की राख्नु अत्यन्त उपयुक्त हुन्छ। भण्डारण कोठाको लागि पनि त्यो ठाउँ, त्यो दिशा भनेको उपयुक्त दिशा नै हो। शयन कक्ष दक्षिण पश्चिम कोण, नैऋत्य कोणमा शयन कक्ष राख्नु। घरका अग्रजहरूको कोठा पश्चिम दक्षिणतर्फ बनाउनुपर्छ। भगवानको पूजा कक्ष यस दिशामा राख्नु हुँदैन। घरको दक्षिण पश्चिम दिशाको कोठालाई भाडामा दिनु उत्तम हुन्छ। काहीँ भाडामा दिनु छ भने पनि दक्षिण पश्चिम दिशाको कोठालाई भाडामा दियो भने त्यो घरमा सुख शान्ति समृद्धिले बास गर्छ भन्ने वास्तुशास्त्रको मान्यता रहिआएको छ। अब जाउँ पश्चिम दिशा।
पानीको ट्याङ्की पश्चिम दिशामा राख्नु अत्यन्तै उपयुक्त मानिन्छ। शौचालय वा बाथरुम पश्चिम दिशामा उपयुक्त मानिन्छ। पश्चिम दिशामा फोहोर सङ्कलन गर्ने स्थान बनाउन सकिन्छ अनि त्यो पश्चिम दिशामा भर्याङ अथवा द्वार पनि राख्नु उचित हुन्छ। भोजन कक्षलाई यो दिशामा बनाउन सकिन्छ। गोबर ग्यासलाई पनि पश्चिमपट्टि, यस्ता ऊर्जाका स्रोतहरू पनि पश्चिमपट्टि राख्नु उपयुक्त मानेको छ वास्तुशास्त्रले। अब हामी जान्छौँ पश्चिम उत्तर कोण, जसलाई वायव्य दिशा, वायव्य कोण पनि भन्ने गरिएको छ। पश्चिम उत्तर दिशामा के के कुराहरू राख्नुपर्छ त, हामी के कस्ता सामग्रीहरू राख्ने, कुन कुन कोठाहरू त्यता बनाउने उपयुक्त हुन्छ, त्यसबारेमा चर्चा गर्दैछौँ। पश्चिम उत्तर वायव्य दिशामा बैठक कोठा बनाउनु उचित हुन्छ। मनोरञ्जनका उपकरणहरू पनि वायव्य कोणमा राख्नु उत्तम हुन्छ। शयन कक्ष पनि यो दिशामा राख्न सकिन्छ। पाहुनाका लागि बनाइने स्थान पश्चिम उत्तर वा त्यसको आसपास हुनुपर्छ। यस दिशामा मोटर गाडीको ग्यारेज बनाउनु उचित हुन्छ। त्यसैगरी फलफुलहरू पश्चिमी भागमा लगाउनु राम्रो मानिन्छ। घरदेखि पश्चिम दिशातर्फ फलफुलहरूका बोटहरू लगायो भने त्यो राम्रो मानिन्छ। गाईको गोठ पश्चिम उत्तरको कोणमा शुभ हुन्छ। यदि नवविवाहित दम्पतिको कोठा छ, श्रीमान श्रीमतीको कोठा, भर्खर विवाह गरेको वरवधुको त्यो कोठालाई उत्तर पश्चिम दिशामा बिर्सेर पनि राख्नु हुँदैन। उत्तर पश्चिम दिशामा नवविवाहित दम्पतिको कोठा व्यवस्थित गर्नु त्यो हानिकारक देखिन्छ। अब जाउँ हामी उत्तर दिशातर्फ। आठै दिशाहरूमध्ये यो दिशालाई धार्मिक दृष्टिले पनि पवित्र मानिन्छ। हामीहरू देव कार्य गर्दा पूर्व या उत्तर दिशालाई रोज्ने गर्छौँ। यो उत्तर दिशा पनि सकारात्मक ऊर्जा दिने एउटा महत्त्वपूर्ण दिशाका रूपमा मानिएको छ। उत्तर दिशामा इनार पानी ट्याङ्की राख्न सकिन्छ। धारोहरू हामीहरूले बनाउने घरमा धारोहरू पनि घरको उत्तर दिशातर्फ राख्यो भने त्यो असाध्यै राम्रो हुन्छ। सफलताको लागि यदि हामी सबैले सफलता चाहन्छौँ, त्यो सफलता प्राप्तिको लागि पनि कार्यालय कक्षलाई घर वा भवनको उत्तरतर्फ राख्नु राम्रो हुन्छ। आफूले गर्ने दैनिक कामहरू हुन्छन्, आफ्नो अफिस हुन सक्छ, त्यो अफिसलाई उत्तरतर्फ राख्यो भने असाध्यै राम्रो हुन्छ। पोजिटिभ भाइब त्यहाँनिर उत्पन्न हुन्छन्। घरको आँगन अथवा खुल्ला ठाउँ उत्तरतर्फ बनाउनु सबैभन्दा उत्तम हुन्छ। उत्तरमा नै मनोरञ्जन गर्ने हल बनाउनु राम्रो हुन्छ। भान्सा, चर्पी तथा फोहोर फाल्ने ठाउँ उत्तरतर्फ बिर्सिएर पनि राख्नु हुँदैन। के त भन्दा खाना पकाउने भान्साघर, शौचालय अनि फोहोर फाल्ने ठाउँ उत्तरतर्फ राख्ने हुँदैन। पूर्व र उत्तरमा असाध्यै सफा हुनुपर्छ। पूर्वतर्फ पनि फोहोर वस्तुहरू, त्यस्ता किचडहरू केही पनि राख्नु हुँदैन र उत्तर दिशातर्फ पनि त्यस्ता वस्तुहरूलाई नराख्दा असाध्यै जाति। अनि सुत्दा पनि उत्तरतर्फ शिर गरेर कहिले पनि सुत्नु हुँदैन। सुत्दाखेरि पूर्वतर्फ सिरान गरेर सुत्ने गर्यो भने त्यसले हाम्रो आयु वृद्धि र हामीमा पोजिटिभ भाइबहरू उत्पन्न गराउँछ। अब जाउँ उत्तर पूर्व, जसलाई ईशान कोण अथवा ईशान दिशा भनेर भनिएको छ। आठै दिशाहरूमध्ये यो दिशालाई सबैभन्दा पवित्र मानिन्छ। ईशान दिशालाई सबैभन्दा पवित्र मानिन्छ। उत्तर पूर्व दिशालाई भगवानको दिशा पनि मानिन्छ। त्यसकारण पूजा गर्ने कोठा यो दिशामा राख्नु सबैभन्दा राम्रो हुन्छ, उत्तम हुन्छ र त्यो फलदायी हुन्छ। विद्यार्थीहरूको लागि यो दिशा, यो कोण अत्यन्तै शुभ मानिन्छ। विद्यार्थीहरूले पूर्व उत्तर फर्केर पढ्नु उपयुक्त हुन्छ। अब पढ्ने बेलामा कता फर्किएर पढ्ने हो? पूर्व र उत्तर फर्केर पढ्यो भने अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो लाभकारी हुन्छ। यो दिशाको सही सदुपयोगले मनुष्यको जीवनमा सुख, शान्ति र समृद्धि छाउने वास्तुशास्त्रको मान्यता रहिआएको छ। घरको उत्तर पूर्व दिशा अन्य दिशाभन्दा हलुका हो। यो स्थानमा रहेको शुभ मानिन्छ। घरको उत्तर पूर्व दिशामा खुल्ला ठाउँ या गार्डन बनाउनु सबैभन्दा उत्तम हुन्छ। अर्को कुरा, यो खुल्ला ठाउँ हुनुपर्छ। उत्तर पूर्व दिशा खुल्ला हुनुपर्छ। यदि त्यो खुल्ला छ, खुल्ला ठाउँमा बगैँचाहरू बनाउन सके, फुलहरू रोप्न सक्यो भने त्यहाँबाट पनि राम्रा तरङ्गहरू त्यो घरमा प्रवेश गर्छन्। अध्ययन कक्ष पूर्व ईशान कोणको बीचमा हुनु उपयुक्त मानिन्छ। अनि ईशान कोणमा इनार वा भूमिगत पानी ट्याङ्की बनाउनु शुभ मानिन्छ।
भान्सा तथा चर्पी ईशान कोणमा कहिले पनि बनाउनु हुँदैन, जसबाट नकारात्मक तरङ्गहरू त्यो घरमा प्रवेश गर्छन् भन्ने मान्यता रहिआएको छ। अन्य कुनामा पनि चर्पी बाथरुम बनाउनु हुँदैन। हामीले यतिन्जेल 8 दिशामा के कस्ता वास्तुलाई कसरी मिलाउन सक्छौँ, त्यहाँ सकारात्मक ऊर्जा कसरी ल्याउन सक्छौँ भन्ने विषयमा संक्षिप्त चर्चा गर्यौँ। यसबाहेक केही अन्य सन्दर्भहरू पनि यहाँनिर रहेका छन्, जस्तो घरको सामुन्नेमा घरको अगाडिपट्टि दुधालु वृक्ष लगाउनु हुँदैन, दुध आउने वृक्ष लगाउनु हुँदैन। हामी चोप आउने भन्छौँ नि, त्यस्ता वृक्ष नलगाउने, जस्तै कटहर, बडहर होइन, यस्ता वृक्षहरू नलगाउने। काँडावाला रुख पनि घरको सामुन्ने लगाउनु हुँदैन। हाम्रा घरको अगाडिपट्टि कागती, सुन्तला, मौसम जस्ता यस्ता वृक्षहरू फलफुलहरू हुन्छन्, सकेसम्म यिनलाई घरको सामुन्नेमा नलगाउँ। घरको उचाइभन्दा अग्ला रुखले पनि हानि गर्छ। घरको जुन उचाइ छ त्यसभन्दा अग्लो रुखहरू घर वरिपरि रह्यो भने त्यसले पनि घरमा सकारात्मक ऊर्जा किरणहरू आउनमा बाधा व्यवधान सिर्जना गर्छ। घरको उचाइ दक्षिण पश्चिमबाट घटाएर पूर्व उत्तरमा कम हुनुपर्छ। यो कुरा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। अनि बिमको ठिक तल बस्नु एवं सुत्नु हुँदैन। हाम्रा घरका जुन बिमहरू छन् त्यसको ठिक तल बस्नु पनि ठिक छैन र सुत्नु पनि हुँदैन भनेर वास्तुशास्त्रले प्रष्ट रूपमा उल्लेख गरेको छ। अनि हाम्रो घरदेखि पूर्वपट्टि पूर्व दिशामा पिपलको रुख हुनु हुँदैन। हामी पिपललाई भगवान विष्णुको अवतारका रूपमा अत्यन्तै श्रद्धा र भक्तिपूर्वक पूजा गर्छौँ। पिपल वृक्षलाई विष्णु भगवान ठानेर पूजा गर्छौँ। यद्यपि घरको पूर्वपट्टि त्यो पिपलको रुख हुनु हुँदैन। घरको अधिकांश ढोका र झ्याल उत्तर पूर्वी दिशामा खुल्नुपर्छ। हाम्रा झ्याल ढोकाहरू उत्तर पूर्वी दिशामा खुलेको हुनुपर्छ, खुल्न सक्ने हुनुपर्छ, त्यसरी व्यवस्थित गरिएको हुनुपर्छ घर। अनि घरको सिँढी दक्षिणवर्ती घुमेको हुनुपर्छ। यो त भनियो। अब घरको सिँढीको सङ्ख्या विषम हुनुपर्छ, सङ्ख्या विषम हुनुपर्छ। भर्याङमुनि पूजा कोठा तथा शौचालय बनाउनु हुँदैन। यो अत्यन्तै ध्यान दिनुपर्ने कुरा रहेको छ। भर्याङमुनि पूजा कोठा तथा शौचालय बनाउनु हुँदैन। अहिले हाम्रा बनेका घरहरू, विशेष गरी सानो जग्गामा बनेका घरहरूमा त्यो जग्गा व्यवस्थापन गर्ने सवालमा भर्याङमुनि हामी शौचालय बनाइरहेका हुन्छौँ, तर त्यो वास्तुशास्त्रले स्वीकार्दैन। युद्ध, अपराध तथा हत्या हिंसाका तस्बिर टाँस्नु हुँदैन। आफ्नो घरमा त्यस्ता तस्बिरहरू बिर्सेर पनि नटाँस्ने। घरको अगाडि तुलसीको बोट लगाउनु शुभ हुन्छ। पछिल्लो समय वैज्ञानिकहरूले पनि तुलसीलाई विशेष जडीबुटीका रूपमा लिएको पाइन्छ। आयुर्वेदले त तुलसीलाई निकै महत्त्वपूर्ण जडीबुटीको रूपमा स्वीकार गरिसकेको पछिल्लो समय पश्चिमी वैज्ञानिकहरूले पनि तुलसीको बोट, तुलसी जडीबुटीलाई निकै महत्त्वपूर्ण रूपमा लिएको छ। घरको भित्ता दक्षिण पश्चिममा बढी बाक्लो हुनु तथा उत्तर पूर्वको भित्ता सानो वा पातलो हुनु राम्रो हो, किनभने त्यहाँबाट ऊर्जाहरू भित्र छिरिरहेको हुन्छ, घरभित्र प्रवेश गरिरहेको हुन्छ, त्यसको लागि सहज होस्। भूमिको पूजा घर बनाउनु अघि नै गर्नुपर्छ। हाम्रो चलन के छ भने घर बनाएर सक्ने, त्यसपछि वास्तु पूजा गर्ने, घर पैसो गर्ने भन्ने चलन छ। यद्यपि त्यो भूमिको पूजा, वास्तु पूजन घर बनाउनु अघि नै गर्नुपर्छ, त्यसको विधि छ। र यसका साथै घर निर्माण गर्नुभन्दा पहिले या बनिसकेको भवनमा वास्तुशास्त्रीको सल्लाह लिएर उचित कार्य गर्न सकियो भने पक्कै पनि सुख, शान्ति, समृद्धि हामीले प्राप्त गर्न सक्छौँ। घर मानव जीवनको अपरिहार्य एवं महत्त्वपूर्ण आश्रयस्थल हो। घाँस, बाँस, कपास यी हामी भन्दै आइरहेका छौँ। खाना खायौँ, टन्न खाना खाएपछि अनि हामीलाई ओत चाहिन्छ। त्यो ओत भनेको घर हो। त्यो घर यति सुन्दर हुनुपर्छ, यति आनन्द दिने खालको हुनुपर्छ, बाहिर तनाव लिएर फर्किएको मानव जब घरभित्र प्रवेश गर्छ त्यसपछि उसमा सकारात्मक ऊर्जाले उसलाई आनन्द दियोस्। यस्तो घर बनाउनु आवश्यक छ। घर बस्नेहरूका लागि सुख शान्ति प्रदान गर्ने हुनु आवश्यक हुन्छ भने व्यापारिक प्रतिष्ठानबाट सफलता हात पार्नु पनि महत्त्वपूर्ण हुन्छ। हाम्रा आकाङ्क्षा सपनाहरू धेरै छन्। ती आकाङ्क्षा, सपना, इच्छा, आकाङ्क्षाहरूलाई प्राप्ति गर्नको लागि र त्यो गन्तव्यमा पुग्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा वास्तु मिलाउनु पर्ने देखियो।
यसरी हामीले दैनिक कामहरू गरिरहेका हुन्छौँ। काम गर्दै गर्दा काहीँबाट राम्रो प्रतिफल प्राप्त हुन्छ। जति मेहनत गरे पनि हामी असफल बन्दै गइरहेको पनि छौँ। यसको प्रमुख कारण भनेको वास्तुशास्त्र अनुसारको हामीले घर बनाउन सकेनौँ कि अब त्यतातर्फ पनि ध्यान दिने र वास्तुशास्त्र अनुसार हामीले घर बनाउन सक्यौँ। शौचालय कहाँ हुने अनि घरको अगाडिपट्टि के कस्ता कुराहरू राख्नुपर्छ, भान्सा कोठा कता हुने, कता फर्किएर भोजन गर्ने, खाना खाने बेलामा पनि हामी पूर्व फर्किएर खाना खायौँ भने असाध्यै मिठो हुन्छ। अनि हरेक समय हामी सकारात्मक सोचका साथ यी कुराहरूलाई फलो गर्दै यिनलाई पछ्याउँदै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवन सोचे जस्तो सुखी, समृद्ध र आनन्दित रूपमा रहन सक्छ भन्दै आजको दिग्दर्शन कार्यक्रममा हामीहरूले राशिफल, साताको राशिफल साथमा वास्तुशास्त्रसँग सम्बन्धित रहेर केही विषयहरू संक्षिप्त रूपमा चर्चा गऱ्यौँ। आउँदो कार्यक्रममा पनि हामी यस्तै नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। यतिन्जेलसम्म यो टेलिभिजन A1 television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम तयार गर्ने सन्दर्भमा प्राविधिकको रूपमा रहेर हामीलाई मिठो साथ र सपोर्ट गर्नुहुने प्राविधिक भीम विश्वकर्मालाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हरिओम।
पाणिनी गाउँपालिका स्वास्थ्य शाखाद्वारा असल खानपान सम्बन्धी जनहितमा जारी स्वास्थ्य सन्देश।
हरेक दिन विभिन्न थरीका।